यदि तिमीले केही गर्ने सोचिरहेको छौ तर त्यसलाई इम्प्लिमेन्ट गरिरहेको छैनौ भने that's the biggest mistake that you have ever done के है। किनभने चाहिँ तिमीले आफ्नो मोस्ट प्रिसियस टाइम हुन्छ नि होइन, आफ्नो आइडियालाई इम्प्लिमेन्ट गर्ने हो, त्यो टाइम चाहिँ वेस्ट गरिरहेको छौ। किनकि हेर, त्यो स्पेसिफिक टाइममा कुनै पनि अरू मान्छेले इम्प्लिमेन्ट गरेर हुनसक्छ कि तिनीहरूको आइडिया है। यदि तिमीले त्यो आइडियालाई त्यही बेला इम्प्लिमेन्ट गरे भए, जुन बेला तिमीले सोचिरहेको हुन्थ्यौ नि होइन, त्यही बेला इम्प्लिमेन्ट गरेको भए अथवा त्योभन्दा नजिकै as soon as possible implement गरे भए त्यो मान्छेले गुड रिजल्ट पाउँथ्यो कि। तर त्यसले पाउँदैन किनभने त्यसले नि इम्प्लिमेन्ट त गर्दैन। यदि तिमीले त्यही बेला इम्प्लिमेन्ट गरिहाल्यौ भने त्यसको result you will get definitely better than if you do at more time later है, अथवा भनौँ न ढिला इम्प्लिमेन्ट गर्यो अथवा गर्दै गरेन भने है। सो आफ्नो सोचलाई त्यो सीमित मात्र नराख्ने कि टाइप भनेको मतलब चाहिँ आफ्नो सोचलाई सोच मात्रै नराख्ने कि त्यसलाई इम्प्लिमेन्ट नै गर्ने। जस्तै यदि मलाई एक्सर्साइज स्टार्ट गर्नु छ भने आजैदेखि गर्छु, अहिले 10 मिनट एक घन्टाभित्रमै स्टार्ट गरिहाल्छु। अथवा केही सिक्नु छ, एडिटिङ सिक्नु छ अथवा केही नै सिक्नु छ भने त्यही सिकिहाल्छु होइन, किनकि मलाई सिक्नु छ अनि सिकिहाल्छु, नत्र बोर लाएर म अलि झ्याउ लगाइरहेको छ यसो स्क्रोल गर्छु भन्ने होइन कि। You should act right now, किनकि यदि तिमी एक्ट गरेन भने कहिले नि गर्दैनौ कि, that's the simple truth है। सो यदि तिमीलाई केही गर्न मन छ भने त्यसलाई स्टार्ट गरिहाल कि, जति नै नराम्रो भयो नि भने चाहिँ नराम्रो रिग्रेट हुन्छ कि, that I have also felt है। सो यदि तिमीलाई केही चाहिन्छ अथवा फ्युचरको लागि केही गर्न मन छ भने you should do that just right now, किनकि यदि अहिले तिमीले गरेनौ भने पछि नि गर्दैन। So you must do that right now. अनि त्यही हो आजको लागि। सो यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.